कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रशिव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। राधा राधा मैं रटूं जब लग घट में प्राण, कभी तो लाडली पूछेगी यह कौन पड़ो है दया। राधा तुम बड़ भागिनी कौन तपस्या की, तीन लोक के तारण तरण सो तेरे अधीन। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोली वृंदावन बांके बिहारी लाल को, राधा रानी सरकार को, शालिग्राम भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री वेंकटेश भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री यज्ञ नारायण भगवान को, श्री तुलसी महारानी को, श्री भक्ति देवी को, श्री हनुमान जी महाराज को, सभी संत जनों को, आफ्नो आफ्नो श्री गुरुदेव भगवान को, आफ्नो आफ्नो मात पिता को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सर्वप्रथम परमात्मा सच्चिदानंद आनंद कंद भगवान श्री कृष्ण चंद्र रमण बिहारी, सनय बिहारी, कुंज बिहारी, बांके बिहारी को श्री चरणमा दुईटै हातले नमन गर्दै आफ्नो हृदयमा विराजमान गर्दै दिव्य विशाल ऐतिहासिक श्री गण्डकी शतशय कुण्डीय गायत्री कोटीहोम विराट यज्ञ महायज्ञमा स्थापित देवगण, गन्धर्वगण, देवतागण, भगवान एवं यस दिव्य भूमिको कुल देवता, ग्राम देवता, स्थान देवता सबै देवताहरूलाई नमन वन्दन गर्दै महायज्ञ संकल्पकर्ता बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजको दिव्य कर कमलबाट यो विशाल महायज्ञमा उपस्थित प्रमुख कथावाचनको रूपमा कृष्ण महाप्रभुजी, यसै मञ्चमा सुशोभित महामण्डलेश्वर महाराजजी एवं मेरो वाम भागमा विराजमान गुरुजन, सन्तजन, सबै मुख्य वाचनजनहरूलाई मेरो बार बार नमन वन्दन। सङ्गीतमा दिव्य हजुरहरूलाई माधुर्य, रसमय, आनन्दमय दिव्य अलौकिक अनुभव गर्नको लागि बसिराख्नुभएका सङ्गीतमा गन्धर्वहरूलाई सबैलाई मेरो नमन। महायज्ञको तयारीमा जुटेका कार्यकरणी कार्यकर्ताहरूलाई मेरो बार बार कोटी कोटी नमन। ल यहाँ उपस्थित हजुरहरू सबै मेरो आमा बुवाहरू, दिदी बहिनीहरू सबै यहाँ बसेको मर्मज्ञ कथालाई सुन्नलाई, श्रवण गर्नलाई, यज्ञमा भाग लिनको लागि, यज्ञमा सहयोग गर्नको लागि, मधुर रस कथाको श्रवण गरेर आफ्नो जीवनलाई तन मन र आफ्नो वाणीलाई पवित्र गर्नको लागि बसिराख्नुभएका हजुरहरू सबैलाई मेरो जय श्री कृष्ण भन्न पर्यो नि। भन्नु त जय श्री कृष्ण, अलि जोरसित भन्नुहोस् न।
जय श्री कृष्ण।
भोक लाग्यो क्या हो? ला छैन? किन बिस्तारै? एकचोटि ल भन्नु त हजुरहरू सबैलाई मेरो जय श्री कृष्ण।
जय श्री कृष्ण।
यति सुस्तरी हो जवाब दिने। म जम्मू कश्मीरबाट आएर हजुरहरूको अगाडि बोल्दैछु, मेरो जवाब त दिन पर्यो नि। ल भन्नुहोस् त जय श्री कृष्ण, अलि जोरसित जय श्री कृष्ण।
जय श्री कृष्ण।
पुरा यो पोखरामा आवाज गुज्न पर्यो नि। ल भन्नुहोस् त जय श्री कृष्ण।
जय श्री कृष्ण।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल बहुत कम समयको बेलामा बहुत सुन्दर कथा, प्रवचन, गीता, ज्ञान र दिव्यताको वर्णन हामीले सुन्दै थियौँ। यो जीवन भनेको के हो? जीवन भनेको क्षणभङ्गुर हो। दुर्लभो मनुष्यो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो संसारमा सबैभन्दा दुर्लभ भनेको मनुष्य शरीर हो। यो मनुष्य शरीर पाएर यस्तो कोटि यज्ञमा गएर बस्नको मौका हामीले पाएको छौँ। यो सबैभन्दा दुर्लभ हो सज्जन, यो सबैभन्दा दुर्लभ हामीले यो मौका पाएको छौँ। यो मौकाको लाभ उठाउन पर्छ। ल भन्नुहोस् न जय श्री कृष्ण। हो कि होइन? पक्कै हो? होइन भन्ने को? पक्कै हो? ल भन्नु जय श्री कृष्ण। बढी सुन्दर भाव छ एउटा, तालीको सेवा गर्दै भन्नुहोला, मेरो साथ दिनुहोला। धर्म गर्ने उमेरमा हल्ली हिँडियो,
धर्म गर्ने उमेरमा हल्ली हिँडियो।
हल्ली हिँडियो, धर्म कर्म के रहेछ बल्ल चिनियो।
धर्म गर्ने उमेरमा हल्ली हिँडियो। धर्म कर्म के रहेछ बल्ल चिनियो। धर्म गर्ने उमेरमा हल्ली हिँडियो।
तालीको सेवा गर्दै हरि,
धर्म कर्म के रहेछ बल्ल चिनियो।
यसरी होइन है, दुईटै हात उठाएर हरि।
चिनियो। धर्म गर्ने उमेरमा हल्ली हिँडियो, धर्म कर्म के रहेछ बल्ल चिनियो। हरे धर्म कर्म के रहेछ बल्ल चिनियो। धर्म कर्म के रहेछ बल्ल चिनियो। हरे
नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। रे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो।
नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हाम्रो यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरे।
हरि
यो जीवन भनेको के हो भन्दाखेरि सदुपयोग गर्न पर्छ। एक दिन मरेर जाने हो। एक दिन मरेर गएपछि कसैले याद गर्दैन है। ल हाम्रो कतिजना स्वर्गवास भए हामीले कति याद गर्यौँ हामीलाई थाहा छ। यहाँ यति राम्रो यज्ञ हुँदैछ, यति राम्रो यज्ञको लाभ हामीले लिनको लागि आफ्नो घर परिवार छोडेर आएका छौँ। यस्तो यज्ञमा आएर पनि अगर हामीले लाभ लिन सकेनौँ भने हाम्रो जीवन व्यर्थ छ। विजय श्री कृष्णमूर्तिजीले यति मेहनत गरेर हजुरहरूको सहयोगले, आफ्नो परिश्रमले, आफ्नो आँटले, आफ्नो करकमलले यत्रो ठुलो दिव्य इतिहासमा अहिलेसम्म नभएको यज्ञ यहाँ हाम्रो पोखरामा गरिराख्नु भएछ। यो कसको लागि हो? उहाँको लागि होइन, उहाँको आफ्नो लागि होइन, यहाँको बासिन्दाहरूको लागि, नेपालका जनताको लागि। मैले के भन्न चाहन्छु भन्दाखेरि बालेकेश्वर विजय श्री कृष्णमूर्तिजी हाम्रो नेपाल राष्ट्रको एउटा ध्वज, उहाँको करकमलले गर्दा नेपालको नाम, नेपालको लागि जो उहाँले गर्दै हुनुहुन्छ, उहाँको जति वर्णन गर्यौँ त्यति कम हुनेछ महाराज। यहाँ गीताको उपदेश हुँदैछ, भागवतको उपदेश हुँदैछ, रामायणको उपदेश हुँदैछ, वेद पुराण शास्त्र ग्रन्थ सद्ग्रन्थ उपनिषद इत्यादिको वर्णन हामीले सुन्न पाएका छौँ। हजुरहरूलाई थाहा छ, महाभारत युद्धमा भगवान श्री कृष्णले आफ्नो मुखबाट निकालेको शब्दहरू हामीले सुनिरहेका छौँ। हाम्रो कान, हाम्रो इन्द्रिय, हाम्रो जीवन आज धन्य हुनेछ महाराज। ल भन्नुहोस् त जय श्री कृष्ण, जोरसित भन्नु न।
जय श्री कृष्ण।
समय एकदम कम हुनाको कारणले एउटा सानो महाभारत कालको एउटा सुन्दर शब्द म भन्न चाहन्छु, त्यसपछि आफ्नो वाणीलाई म विश्राम दिनेछु। हजुरहरूले साथ र सहयोग दिनुहोला। तपाईलाई याद होला, महाभारत टिभीमा हेर्नुभयो होला, त्यतिखेर कस्तो राम्रो धुन बज्थ्यो। भगवान श्री कृष्णको दिव्य लीलाको वर्णन आज यहाँ हाम्रो गुरुहरूको मुखबाट पूज्य अमृतको धार बगाउँदै आफ्नो ज्ञानलाई यहाँ हजुरहरूको सामने प्रकट गर्दै हुनुहुन्छ। मैले एउटा भाव राख्न चाहे, हजुरहरूको साथ र हजुरहरूको सहयोग चाहियो। अथ श्री महाभारत कथा,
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 अथ श्री महाभारत कथा।
कथा है पुरुषार्थ की, ये स्वार्थ की परमार्थ की। कथा
है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की।
कथा है पुरुषार्थ की, ये स्वार्थ की परमार्थ की। कथा है
पुरुषार्थ की, स्वार्थ की, परमार्थ की।
सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की।
सारथी जिसके बने श्री कृष्ण पार्थ की।
भारत सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की।
सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की।
शब्द दिग्घोषित हुआ जब, शब्द
दिग्घोषित हुआ जब,
शब्द दिग्घोषित हुआ जब,
शब्द दिग्घोषित हुआ जब,
सत्य सार्थक सर्वथा,
शब्द सार्थक सर्वथा,
सत्य सार्थक सर्वथा,
शब्द सार्थक सर्वथा।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां